नयाँ कलाकारहरूलाई ल्याउने चाहिँ कसले जिम्मा कसको? त्यो हाम्रो जिम्मा हो। सिनेमाको स्टोरीले होइन, यो सिनेमा हेर्दाखेरि सबैलाई कहीँ न कहीँ छुन्छ। म नेपालको कुनै पनि कलाकारलाई स्टार मान्दिनँ। नेपालको कुनै पनि कलाकार राखेर तिमीले यो फिल्म चलाउँछु अथवा पैसा कमाउन सकिन्छ भनेर कसैले ग्यारेन्टी दिन सक्दैन।
जेनेरेसनको मान्छेहरूले चाहिँ सो अफ गर्ने यो भनेको कुरा चाहिँ मलाई सबै यो सोसियल मिडियाले गर्दाखेरि इन्फ्लुएन्स गरिरहेको छ जस्तो लाग्छ। सबैको घर घरमा एकदमै म्याच हुने खालको स्टोरी छ र जुन एउटा मेरो क्यारेक्टरले यो यति धेरै गोल्सहरू बोकेको छ बाहिर जाने, यो भनेको अहिलेको सायद सबै युवाहरूमा हुने, यङ्स्टर्सहरूमा हुने एउटा यो ड्रिम हो फरेन कन्ट्री जानको लागि।
छोरा छ, यो अब मिडल चाइल्ड सन छ जुन चाहिँ बाहिर गएर हराएको छ हाम्रो स्टोरीमा, ट्रेलरले नै भनिहाल्छ त्यो कुरा।
अनुले गरेको जुन क्यारेक्टर छ सुजाताको क्यारेक्टर, स्टोरीको भिलेन त तपाईँ हो कि क्या हो भनेर पनि भन्थ्यो क्या।
एक त हामीलाई आर्थिक पाटोको समस्या थियो, दुईजना यही क्षेत्रमा सुरु नै लाग्दाखेरि आर्थिक भारको कारण हामी थेग्न नसक्ने थियौँ। अहिलेको जेनेरेसनका बच्चाहरू धेरै हामीभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ, उहाँहरूबाटै मैले धेरै कुरा सिकिरहेको छु।
सानो ठाउँ छ, यहाँ आफ्नै मान्छे राखौँ आफ्नै गरौँ भन्ने बढी भावना भएको मान्छेहरू बढी मैले देखिरहेको छु यो इन्डस्ट्रीमा। तर मेरो आफ्नो मान्छे त कोही पनि छैन जसलाई म सिनेमामा डेब्यू गराउँ अथवा सिनेमामा खेलाउँ, उसलाई मेरै मान्छेलाई खेलाउँ भन्ने मलाई कहिले पनि भावना आउँदैन। र मैले डाइरेक्टरलाई जिम्मा दिएपछि डाइरेक्टरले को कलाकार राख्छ को राख्दैन उसको जिम्मा हो र हामीले भन्ने मात्रै हो यस्तो। र यो चाहिँ कस्तो भने मैले यो भन्न खोजेको कुरा के भने नेपालमा योभन्दा अगाडि पनि नेपोटिजमको कुरा, परिवारवादको कुरा, सबै कुराहरू छ नि। र नयाँ कलाकारहरूलाई ल्याउने चाहिँ कसले जिम्मा कसको? त्यो हाम्रो जिम्मा हो। हाम्रो पनि दायित्व हुन्छ नयाँ कलाकारहरूसँग काम गर्ने। र यो सानो संसारको कुरा गर्दाखेरि यो सानो संसार कुनै बाध्यतावश बनाएको चलचित्र हुँदै होइन र एकदमै मन परेर यसको स्टोरी, यसको प्लटहरू एकदमै मन परेर बनाएको सिनेमा। यसले किनकि सिनेमाको हरेक मैले भने नि यो सानो संसार भन्ने सिनेमाको स्टोरीले होइन, यो सिनेमा हेर्दाखेरि सबैलाई कहीँ न कहीँ छुन्छ होइन, त्यो हिसाबले गर्दा यो सिनेमा बनाएको हो। र यो सिनेमा बनाउँदाखेरि म खुसी नै छु र कहीँ कतै पनि रिग्रेट छैन मलाई यो सिनेमा बनाउँदा।
ओके, सो यसमा म जोडिहाल्छु, त्यो बेला पनि चपली हाइटको समयमा पनि तपाईँको स्टार कलाकारसँगै हुन्छ नि कन्ट्रोभर्सीका कुराहरू पनि जोडिएका थिए होइन। स्टार कलाकारहरूको ट्यान्ट्रम सहन नसकेर चाहिँ नयाँ कलाकार लिएर आउनु भएको त त्यसो भए?
होइन, सबभन्दा बढी त्यो स्टार कलाकार के अरे तपाईँहरूको क्वेसन अनुसार स्टार, किनकि म सबभन्दा मैले बार बार भनेको छु म नेपालको कुनै पनि कलाकारलाई स्टार मान्दिनँ। नेपालको कुनै पनि कलाकार राखेर तिमीले यो फिल्म चलाउँछु अथवा पैसा कमाउन सकिन्छ भनेर कसैले ग्यारेन्टी दिन सक्दैन। त्यो चाहिँ पहिला सबै मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई, मान्छेहरूलाई गुमराहमा राख्ने काम नगरौँ। सबभन्दा पहिला नेपालमा कोही स्टार छैनन्, कसैको त्यहाँ फेस राखेर सिनेमा चलाउँछु भन्ने जमाना गयो। सिनेमा राम्रै हुनुपर्छ, राम्रै कलाकार हुनुपर्छ र राम्रो सिनेमा र राम्रो कलाकार, कलाकारले राम्रो पर्फर्मेन्स गरेको छ र राम्रो सिनेमा बनेको छ भने त्यो सिनेमा एक दिन नचलेर, दुई दिन नचलेर तेस्रो दिनदेखि चौथो दिनदेखि चलेको पनि रेकर्ड नेपालमा छ होइन। र अनि सबैभन्दा बढी झेल्न सक्ने मान्छे हो म फेरि है, चाहे जोसुकै कलाकार हो सबैलाई म झेल्न सक्छु है। योभन्दा अगाडिको सिनेमा पनि मैले झेलेको हो, कति कलाकारलाई मैले झेल्न पर्यो होइन, र मैले झेलेँ होइन। त्यो सिनेमामा चाहिँ म कसैलाई दोष दिन्न, त्यो खालि अब विश्वभर महामारीको समय थियो होइन। अब हाम्रो सिनेमा धेरै पुरानो पनि भइसकेको थियो, 4-5 वर्ष भइसकेको थियो, जेसुकै होस् भनेर छोडिदिएको खास थियो, त्यति मात्रै हो, खासै अरू केही होइन।
ओके, सो अब तपाईँले कसैलाई पनि म स्टार मान्दिनँ भनेर भन्नुभयो होइन। अब त्यसो भए अहिले जो जो पनि कलाकार जसलाई चाहिँ दर्शकले स्टार भनेर उपाधि दिइरहनु भएको छ होइन, उहाँहरू चाहिँ को हो त, के हो त अब तपाईँको नजरमा?
होइन, दर्शकले त स्टार भनेर मान्दैन, दर्शकलाई त सिनेमा चाहिएको छ, त्यो राम्रो चाहिएको छ कुरा होइन।
ए होइन, बोल्नु।
दर्शकले ए हाम्रो एकजना कलाकार शिशिरजी, शिशिर चलचित्रका नायक है, शिशिर शिवाकोटी, शिवाकोटी हो नि?
एकदम त्यही नै हो। नमस्ते सबैजनालाई।
कहाँ थियो अरे हामी?
स्टार कलाकार
स्टार, के अरे, के अरे, के थियो?
के मान्नुहुन्छ जसलाई दर्शकहरूले स्टार मानिरहनु भएको छ?
ए दर्शकलाई त त्यो मतलबै छैन, दर्शकलाई त राम्रो सिनेमा चाहिन्छ, दर्शकको पैसाको असुल हुनु पऱ्यो के होइन। अनि बारम्बार एउटै कुरा मैले दोहोऱ्याइरहेको छु होइन, जहिले पनि मिडियाले यो मिडियाका साथीहरूले पनि के होइन अनावश्यक कुराहरूलाई अलिक बढावा दिइरहेको हुन्छ क्या कहिलेकाहीँ। फलानले 50 लाख लियो, फलानले 1 करोड लियो होइन, यो सिनेमामा 7 करोड खर्च भएको छ, कोहीमा 4 करोड खर्च भएको छ भने त्यो दर्शकलाई मतलब हुँदैन त्यो कुराहरू।
दर्शकलाई मतलब हेर्दाखेरि होला त।
दर्शकलाई मतलब हुने भनेको सिनेमा हो। उसले पैसा, दर्शकले पैसा तिरेको छ र त्यो उसले राम्रो सिनेमा हेर्न पाउनु पऱ्यो, उसको अधिकार हो, त्यो पैसाको असुल हुनु पऱ्यो। त्योभन्दा बाहेक अरू दर्शकलाई खासै मतलब छ जस्तो लाग्दैन। र जो जो स्टार भन्नुभएको छ, जो जसलाई तपाईँहरूले स्टार मान्नुहुन्छ त त्यो उहाँहरूको स्वतन्त्रता हो। तर होइन अब त्यो मैले नभन्दैमा त्यो मान्छेहरू स्टार होइन भन्नु मिल्दैन होला, सबैजना स्टार हुन्छ है।
ओके, यता सीता देवीजीलाई सोधिहाल्छु म होइन, दर्शकले सानो संसारबाट चाहिँ कस्तो चलचित्र चाहिँ हुन्छ नि चलचित्र जगतले पाउँछ जस्तो लाग्छ, दर्शकले पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो धेरै चलचित्रहरू चाहिँ कि हाई क्लासको कि लो क्लासको देखिन्छ, हेर्दै आएको जस्तो लाग्छ मलाई। अब अहिले हाम्रो चाहिँ मध्यम खालको छ। अब धेर जनसङ्ख्याको हिसाबले नि, अब धेरै जस्तो मान्छे मध्यम वर्गको हिसाबले नि एउटा हरेक पाटोबाट काहीँ न काहीँ छुन्छ। मैले अघि नै भनिहालेँ, जस्तो हजुरहरूले फिल्म हेर्न आउँदा काहीँ न काहीँ त्यहाँभित्र आफूलाई पाउनुहुन्छ। यो मलाई चाहिँ त्यो ऊ भएको आभास भएको छ, काहीँ न काहीँ कुनै न कुनै र कुनै पनि घटना जुन मध्यम वर्ग परिवारमा के के हुन्छ र कस्ता कस्ता समस्याहरू हुन्छन्, कस्ता कस्ता आवश्यकता हुन्छन्, ती आवश्यकता पुरा गर्न के के समस्या परिरहेको हुन्छ र आफूलाई मनमा लागेको कुरो अब एकअर्का परिवारमा भन्न नसक्दा कस्तो समस्या आइपर्छ, यो सबै तपाईँले सानो संसारमा पाउनुहुन्छ।
तिमीहरू बोल्नु है अब।
ए सक्यो।
हजुर, धन्यवाद।
यता अनुषाजीलाई पनि सोधौँ न त, तपाईँको अब किनभने बिङ अ यङ्स्टर होइन, अब धेरैजना त अहिले यङ्स्टर्सहरूमा चाहिँ के छ भने मिडल क्लास भए पनि आफूलाई चाहिँ अलिकति हाई प्रोफाइल उसमा फेजमा लिएर जाउँ, किनभने सो अफको दुनियाँ छ नि त होइन। त्यो दुनियाँबाट चाहिँ हुन्छ नि आफ्नो यथार्थ दुनियाँमा आउनको लागि चाहिँ युवाहरूलाई चाहिँ कतिको प्रोत्साहन गर्छ त चलचित्रले?
यो हामीले यसरी यो हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ सो अफ गर्ने यो भनेको कुरा चाहिँ मलाई सबै यो सोसियल मिडियाले गर्दाखेरि इन्फ्लुएन्स गरिरहेको छ जस्तो लाग्छ। अनि हाम्रो फिल्मको कन्टेक्स्टको कुरा गर्दाखेरि यो जुन हामीले मिडल क्लास फ्यामिलीको बनाएको छौँ, म फेरि पहिला हाम्रो सिरिजमा जोडिन चाहेँ। अगाडि सिरिज बनाउने बेलामा चाहिँ हाम्रो धेरै जस्तो अडियन्सहरू चाहिँ हाम्रै जेनेरेसनकोहरू हुनुहुन्थ्यो, हाम्रै एजको ग्रुपको अडियन्सहरू हुनुहुन्थ्यो र उहाँहरूलाई एकदमै धेरै इन्फ्लुएन्स भएको छ, किनभने यो सबै एकदमै यो रिलेटेड छ कि सबै एकदमै डाउन टु अर्थवाला स्क्रिप्ट छ, स्टोरी छ, यो सबैको घर घरमा एकदमै म्याच हुने खालको स्टोरी छ। र जुन एउटा मेरो क्यारेक्टरले यो यति धेरै गोल्सहरू बोकेको छ बाहिर जाने, यो भनेको अहिलेको सायद सबै युवाहरूमा हुने, यङ्स्टर्सहरूमा हुने एउटा यो ड्रिम हो फरेन कन्ट्री जानको लागि। र जति रेस्पोन्सेसहरू पाएको थियौँ हामीले यो सानो संसारबाट, सिरिजबाट, त्यति बेला यङ्स्टर्सहरूले एकदमै धेरै हामीलाई मोटिभेट गर्नुभएको थियो अझै अगाडि सिरिजहरू गर्नको लागि। अहिले पनि हामीलाई फिल्ममा एकदमै धेरै बेस्ट विसेसहरू, मेसेजेसहरू सेन्ड गरिरहनु भएको छ। यो फिल्मले चाहिँ काहीँ न काहीँ चाहिँ जुन कुराहरू आफ्नो यो यङ्स्टर्सहरूले आफ्नो प्यारेन्ट्सलाई भन्न सक्नुभएको छैन, हाम्रो फिल्मको मार्फत हामीले देखाएका छौँ। त्यही भएर हाम्रो फिल्मबाट चाहिँ सबै यङ्स्टर्सहरू अलिक इन्फ्लुएन्स हुनुहुन्छ होला जस्तो लाग्छ।
त्यो त अनुजीलाई पनि सोधिहालौँ है। जसरी चलचित्र हेर्न त बाँकी छ, तर ट्रेलरहरूबाट टिजरहरूबाट पनि केही कुराहरू थाहा हुन्छ नि त होइन। मिडल क्लासमा एउटा हुन्छ नि महिलाले, विशेष गरी छोरीले चाहिँ हुन्छ नि कस्तो अभावबाट गुज्रेर जानुपर्ने हुन्छ या फिर कस्तो त्यो हर्डल्सहरू चाहिँ पार गर्नुपर्ने हुन्छ, त्यो चाहिँ बुझौँ न।
कस्तो हुन्छ भने अब हाम्रो सोसाइटीकै पर्सपेक्टिभबाट हेर्ने हो भने पनि अब यस्तो खालको लोवर मिडल क्लास, मिडल क्लास फ्यामिलीमा चाहिँ अब छोरी भनेपछि चाहिँ आमा बुवाको टाउकोमा चाहिँ बिहा गरेर पठाइदिने, त्यति गरेपछि बल्ल ढुक्क हुन्छ भन्ने खालको एउटा कन्सेप्ट चाहिँ अब इन्ग्रेभड भएर बसेको छ। अब त्यस्तो सिचुएसनमा ऊ चाहिँ घरको एउटा एल्डेस्ट डटर जसले चाहिँ अब छोरा छ, यो अब मिडल चाइल्ड सन छ जुन चाहिँ बाहिर गएर हराएको छ हाम्रो स्टोरीमा, ट्रेलरले नै भनिहाल्छ त्यो कुरा। र त्यो सिचुएसनमा म लिन्छु यो फ्यामिलीको रेस्पोन्सिबिलिटी, म उठाउँछु, म हेर्छु फाइनेन्सियली पनि इमोसनली जस्तो खालको सपोर्ट गर्नुपर्छ त्यो म गर्छु भनिरहँदाखेरि चाहिँ त्यही कुराहरूले गर्दाखेरि पनि हाम्रो यो पेरेन्ट्स र यो चिल्ड्रेनहरूको बिचमा चाहिँ ग्याप आउँछ होइन, डिफ्रेन्सेसहरू आउँछ।
र त्यो चाहिँ मलाई के लाग्छ भने म जस्तो वुमन, किनकि म आफै पनि पर्सनल्ली पनि मैले यो कुराहरूसँग चाहिँ रिलेट गरेको यो फिल्ममा काम गर्दाखेरि, र मलाई लाग्छ कि म जस्तो धेरैजना युथ हुनुहुन्छ होइन, धेरैजना वर्किङ वुमनहरू हुनुहुन्छ जो चाहिँ आफ्नो घरलाई पनि हेरेर बाहिर पनि म आफ्नो करियर वाइज पनि आफूलाई इस्टाब्लिस गर्छु भन्ने खालको यो खालको अब्सट्रिकल्स र यो खालको जर्नीमा चाहिँ गइरहेको वुमनहरू हुनुभएको भएर चाहिँ उहाँहरूले चाहिँ सुजाताको पात्रमा चाहिँ आफूलाई देख्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
सो यता पनि बुझिहालौँ नि, अब फिमेलको पार्टबाट सुनेर होइन, जस्तै अहिले पनि छ नि त होइन, भनिन्छ नि त, काहीँ न काहीँ सुनिन्छ, अब केटाहरूले नदेखे पनि मेल डोमिनेटिङ सोसाइटी भनेर त सुन्दै देख्दै भन्दै आएका कुराहरू होइन, त्यो केटाहरूले त भन्दैन नि त यो मेल डोमिनेटिङ सोसाइटी हो भनेर, उनीहरूले त डोमिनेट गर्ने हो नि त होइन।
हजुर। हो एकदम, म त भन्छु हजुर, म भन्छु।
तपाईँ भन्नुहुन्छ, ठिक छ, त्यसो भए तपाईँ भन्नुहोस्। ओके, सो के छ त, जस्तै कहीँ न कहीँबाट मेल्सहरूले त डोमिनेट गरिरहेको हुन्छ र फिमेलले पनि फिमेललाई डोमिनेट, काहीँ न काहीँ फिमेलले एउटा त्यो मेललाई हुन्छ नि कहाँ राख्नुपर्ने एउटा स्थान बनाइदिएको छ नि त होइन। त्यो स्थानमा चाहिँ महिला चाहिँ हुन्छ नि आफूले पनि गर्न सक्ने हो भने चाहिँ कहाँसम्म पुग्छ जस्तो लाग्छ, पहिला त्यहाँबाट जान्छु।
अब यो कति लामो क्वेसन यार तिम्रो।
महिलाहरू कहाँसम्म पुग्न सक्छन्? अब त्यो फेरि त्यो पनि मैले भनिदिने कुरा होइन कि, म आफैमा एउटा केटा मान्छे भएको भएर पनि अब फेरि मैले त्यो यहाँसम्म चाहिँ पुग्न सक्छ भनेर भन्न फेरि अलिक मिल्दैन होला। एउटा कुरा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा अस्ति चाहिँ के पनि आयो भन्दाखेरि कतिपय फ्यु अफ दम ट्रेलर हेरेपछि कस्तो कस्तो रियाक्सन पनि आएको थियो भन्दाखेरि अनुले गरेको जुन क्यारेक्टर छ सुजाताको क्यारेक्टर, स्टोरीको भिलेन त तपाईँ हो कि क्या हो भनेर पनि भन्थ्यो क्या। अब त्यहाँ के छ भन्दाखेरि अलिकति रिबेलियस क्यारेक्टर छ, अलिकति रिबेलियस क्यारेक्टर छ उहाँको। अनि त्यो कुरा देख्ने बित्तिकै हाम्रो टिपिकल्ली चाहिँ हामीले चाहिँ ए यो त सोसाइटीको अगेन्स्टमा गयो, यो त अलिकति भिलेन नेचरको पो क्यारेक्टर हो कि क्या हो भन्ने चाहिँ तरिकाले चाहिँ एउटा जज गर्दो रहेछ। अनि स्पेसली यो फिल्म हेरेपछि चाहिँ त्यस्तो महिलाहरू जो चाहिँ त्यस्तो वुमेनहरू जसले चाहिँ अलिकति त्यो एउटा रिबेलियस नेचर जसको हुन्छ उहाँहरूले चाहिँ उहाँहरूलाई इम्पथाइज गर्न अलिक बढी सकिन्छ जस्तो लाग्छ यो फिल्म हेरेपछि होइन। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यो फिल्ममा चाहिँ के पनि छ भन्दाखेरि हाम्रो जो राइटर हुनुहुन्छ सरिश्मा खत्री लेख्नुभएको यो, उहाँ मैले चाहिँ अहिलेसम्म जे जति नाटकहरू गरेको छु, सर्ट फिल्महरू गरेको छु, सबै केटा मान्छेले लेखेको स्टोरीहरू छ कि। अनि एउटा महिलाले सोचेर लेखेको पुरुष पात्र चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले पहिलोचोटि पर्फर्म गर्न पाएँ कि स्क्रिनमा। अनि त्यही पनि उसको अपोजिटमा मैले प्ले गरिरहँदाखेरि सरिश्माको लागि चाहिँ एउटा आइडियल पार्टनर चाहिँ कस्तो हुँदो रहेछ त भन्ने कुरा चाहिँ अनि एक्सपिरियन्स चाहिँ यो फिल्ममा गर्न पाएको भएर पनि अझै यो कुरालाई चाहिँ अझै नजिकबाट बुझ्ने एउटा चाहिँ प्रयत्न रह्यो यो प्रोसेसमा मेरो। त्यही नै हो, अब त्यो बिगार्नु त अरू के भनौँ। Thank you
मैले सीता म्यामलाई एउटा जिज्ञासा राखेँ।
madam.
तपाईँलाई स्वागत छ सिनेमामा, ठुलो पर्दामा अब मजाले हेर्न पाइने भयो।
नमस्कार, धन्यवाद।
उज्जवल भविष्यको कामना गर्दछु। तपाईँ परिवारमा तपाईँ सिनेमामा मेजर रोलमा आइरहनु भएको छ। केदार सर त लामो समयदेखि हुनुहुन्छ, छोरा पनि सिनेमा आइसक्नु भएको छ। सम्भवतः धेरैले चाहिँ सबभन्दा बढी चिनेको पात्र तपाईँलाई दिनुहुन्छ, तपाईँको काममा जिम्मेवारी पनि छ सानो संसारको। उहाँहरूको पनि घरमा सानो संसार छ, ती तिनैजनालाई एउटै सिनेमामा कहिले देख्न पाइन्छ। अनि त्यसपछि गएर तपाईँहरूले एक आपसमा कतिको सिफारिस गर्नुहुन्छ। दोस्रो, तपाईँहरू सिनेमा उत्पादनमा कहिले आउनुहुन्छ? मैले जिज्ञासा राखेँ एउटा।
यस्तो यो चाहिँ कस्तो हो भने जस्तो सिफारिस गर्ने भन्दा पनि गर्न सक्ने कि नसक्ने होइन, गर्न सक्दै नसक्ने मान्छेलाई सिफारिस गरेर पक्कै हुँदैन होला होइन। सिकेर जस्तो मैले पहिला सुरुमा मेरी बासेमा काम गरेको थिएँ, त्यसपछि मैले त्यसमा काम गर्दाखेरि मेरो त्यति राम्रो मलाई एक्टिङ भयो जस्तो लागेन। केदार सरले पनि के भन्नुभयो भने जसले सिकेको छ उसलाई चान्स दिनुपर्छ, तिमीले सिकेको तिम्रो अलि राम्रो एक्टिङ भएको छैन, तिमीले सिक्नु बाँकी छ, अब तिमी सिक, थिएटरमा सिक अनि त्यसपछि मात्रै कलाकारितामा आउनुपर्छ भनेर मैले 3 महिना अनुप बराल सरकोमा गएर ट्रेनिङ लिएर अनि त्यसपछि काम गरेको हो। त्यसपछि पनि लगत्तै यो गरेको होइन, मैले लगभग 50 देखि 60वटा सडक नाटक गरेको छु। अनि केदार सरसँगै स्टेजमा 60 देखि 65 जतिवटा स्टेज प्रोग्राम गरेको छु। अनि थिएटरमा नाटक गरेको छु, एक दुईवटा थिएटरमा चाहिँ कम गरेको छु। अनि त्यसपछि भद्रगोलमा गरेको छु, जुरेलीमा गरेको छु।
अनि सकिगनीमा गरेको छु। तिनै मैले गरेको अभिनय हेरेर मलाई सिद्धार्थ पुडासैनी सरले मलाई बोलाउनु भयो र यो क्यारेक्टरमा म फिट हुन्छु भनेर गरेको हो। केदार सरले सिफारिस गर्नु भनेको हो कि भन्ने लाग्यो होला हजुरलाई, यो कदापि हुँदै होइन।
अनि अलिकति ढिला गरे जस्तो लागेन तपाईँलाई अहिले भर्खर सिनेमामा आउँदाखेरि?
यस्तो अब मेरो पनि उही मध्यम वर्ग को परिवारको फिल्म मैले त्यसै खेलेको होइन नि, म त्यहीँभित्र गुज्रिरहेको मान्छे हो। मेरो पनि धेरै आवश्यकताहरू थिए। एक त हामीलाई आर्थिक पाटोको समस्या थियो, दुईजना यही क्षेत्रमा सुरु नै लाग्दाखेरि आर्थिक भारको कारण हामी थेग्न नसक्ने थियौँ र बच्चाहरू साना थिए। बच्चाहरूलाई हुर्काउँदै त्यो सबै कुरा मिलाउँदै मिलाउँदा गर्दा अहिले समय जुरो, अब मैले सिक्ने, अब चाहिँ म सक्छु है भनेर अहिले सुरु भएको हो।
तिनजना त आउनुभयो, छोरी चाहिँ कहिले आउनुहुन्छ सिनेमामा?
यस्तो हामी कसैलाई प्रेस गरेर ल तैँले गर्नुपर्छ भन्ने छैन, जसको चाहना भयो भने गर्ने हो। बाबुले पनि IT पढ्दै थियो, ठिकै छ IT नै पढोस् राम्रै हुन्छ भन्दै थियौँ, होइन मलाई यता कलाकारितातिर जान मन लाग्यो भन्यो, ठिक छ तिम्रो इच्छा छ भने बच्चाको इच्छा बिना त हुँदैन भनेर हामीले बाबुलाई भनौँ न यतातिर ठिकै छ भनेर छोडिदिउँ। नानीले चाहिँ त्यस्तो इन्ट्रेस्ट देखाएको छैन, त्यसरी उसलाई त्यति मिडियामा आउने मन पनि छैन, त्यो कारणले पनि अब नानी सायद आउँदिनन् होला, हुनसक्छ उसलाई चाहना भयो म नि आउँछु सबैजना यतै हुनुहुन्छ भन्यो भने त्यो पनि हुनसक्छ, तर भनेर चाहिँ हुँदैन। उसले पनि सिक्नु पर्यो, जान्न पर्यो, ऊ पनि सक्ने हुनु पर्यो, अनि आउँदा हुन्छ जस्तो लाग्छ मलाई।
प्रोड्युसरले भन्नुभयो सबै नयाँ कलाकार छन्, मिडियाले साथ दिएन भन्नुभयो, अब यतिको मिडियाले साथ दिएकै हो होइन। म तपाईँलाई सोधिरहेको छु, तपाईँ चाहिँ परिचित हुनुहुन्छ यी टिमहरूमा, त्यही पनि सानो संसारमा तपाईँको जिम्मेवारी के कस्तो छ र अनि कतिको जिम्मेवारी सँगसँगै दबाब कतिको छ तपाईँले सिनेमा चलाउनुपर्छ भन्ने एउटा मेजर रोलमा हुनुहुन्छ?
यस्तो म मेजर रोलमा छु, नहुँदा पनि यो प्रोजेक्ट त हाम्रो हो नि त होइन, आफ्नोलाई चलाउनु पर्छ जसरी भन्ने त त्यो एकदमै प्रेसरमा होइन्छ पनि, जसरी पनि गर्नुपर्छ भन्ने नै छ। अझ क्वेसन मैले बिचमा बिर्सेँ कि हजुरले भनेको।
होइन, सबैजना नयाँ कलाकार हुँदाखेरि कतिको प्रेसर हुँदो रहेछ भनेर भनेको काममा।
एकदमै अब त्यो गाह्रो त गाह्रो हुँदो रहेछ, तर त्यस्तो भन्दा नि हामीलाई के चाहिँ भइदियो भने हामीलाई एक्टिङ गर्न अथवा सुटिङमा चाहिँ त्यस्तो केही गाह्रो भएन, एकअर्का एकदम सपोर्ट गर्ने छौँ, सबैले सपोर्ट गर्छौँ, के समस्या पऱ्यो नयाँ पुरानो भन्ने नै भएन। उहाँहरूले नै कति कुराहरू मलाई नै सिकाइरहनु भएको छ। म त एकदम भुइँ मान्छे हो, म भुइँबाट आएको मान्छे हो होइन, कति कुरा मलाई थाहा छैन काठमाडौँको, म गाउँमा जन्मेर हुर्केर यहाँ पछि केदार सरसँग बिहे भएपछि आएको हो। त्यो धेरै कुराहरू मैले बहिनीहरूसँग सिकिरहेको छु। अनि कति कुरा चाहिँ जुन कुरा हाम्रो जेनेरेसन ग्याप भनौँ, जुन हामीले नदेखेका कुराहरू अहिलेको जेनेरेसनका बच्चाहरू धेरै हामीभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँहरूबाटै मैले धेरै कुरा सिकिरहेको छु, सिक्ने मौका पाइरहेको छु। हस्, धन्यवाद।
ओके, सिधा मेरो क्वेसन है, हजुरलाई हामीले सकिगोनीमा चन्द्रमुखी भनेर चिनिरहेका छौँ होइन। अब यो मुभी आउँदाखेरि चाहिँ अलिकति के हल्ला पनि फैलिएको छ भने सकिगोनीबाट आउट हुनुभयो, निकालिएको भन्ने कुरा पनि आएको छ। तपाईँ ब्याक हुनुहुन्छ हुन्न यो मुभी पछाडि चाहिँ?
मलाई यसो भन्दा त के भन्ने होला है, मलाई मार्नुहुन्छ होला उहाँहरूले। उहाँहरू यस्तो भयो, म सकिगोनीमा काम गरिरहेको थिएँ, म बिमारी भएँ, मेरो हेल्थले काम दिएन, काम गर्न सकिनँ। अनि त्यसपछि म रेस्ट गरेर घरमा बसिरहेको थिएँ। म अलि समय म ब्याक बस्छु है भनेर उहाँहरूसँग सल्लाह गरेर बसिरहेको थिएँ। त्यसपछि उहाँहरूले अनि म यता सिद्धार्थ सरको फोन आयो, अनि यो पनि मलाई एउटा भिन्दै क्यारेक्टर भएको काम गर्न मन लाग्यो कि। त्यसमा चाहिँ अब म कमेडीमा छु उहाँको श्रीमतीको रूपमा, अर्जुन सरको, अनि मलाई अलिकति भिन्दै जनराको काम चाहिँ गर्न रहर भयो, अनि यो गर्छु भन्ने भयो। अनि उहाँहरूले नै बोलाउनु भएको थियो। अनि मैले उहाँहरूलाई के भनेँ भने, उहाँलाई म्यासेजै गरेको छु मैले, परिवारले म्यासेजै छ कि मसँग, मलाई अहिले एउटा फिल्म मैले यसरी साइन गरेँ, मलाई फिल्म गर्ने चान्स दिनुहोस्, फेरि म आउँछु भनेको छु, जान्छु पनि। त्यो मेरो अब म त्यहीँ हुर्किएको ठाउँ हो, त्यसलाई मैले अवश्य त्यस्तो हेला गर्नु हुँदैन, माया गर्नु
खटपट केही पनि छैन भनेपछि खटपट केही पनि भएन।
छैन छैन, म सँगै लास्ट म पाँडेको श्रीमतीको रूपमा काम गरिरहेको छु, आउँदैछ त, खटपट भए त त्यो हुँदै हुँदैन नि, होइन र?
ओके, हजुर, अर्जुन सरलाई एउटा प्रश्न है।
हस्, धन्यवाद।
Thank you.